नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको नेपाल प्रिमियर लिग एनपीएलको पहिलो संस्करण सुरु भएको 13 दिन बितिसकेको छ। 13 दिनसम्म आइपुग्दा लिगमा हुने 28 खेलमध्ये 21वटा खेल भइसकेका छन्, जसमा सबैभन्दा धेरै 6 खेल खेल्दै 10 अङ्क बटुलेर जनकपुर बोल्ट्स पहिलो स्थानमा छ। पाँचौं जित हात पारेका जनकपुरले लिगको अन्तिम खेल खेल्नु अघि नै प्लेअफमा स्थान पक्का गरेको छ। एनपीएलको प्लेअफमा पुग्ने जनकपुर पहिलो टोली हो। दोस्रो स्थानमा 5 खेल खेल्दै 8 अङ्कसहित सुदूरपश्चिम रोयल्स दोस्रो स्थानमा छ। यस्तै 5मा 3 खेल जितेको चितवन राइनोज पनि 6 अङ्कसँगै तेस्रो स्थानमा छ। यता कर्णाली याक्स पनि 5 खेलमा समान 3 खेल जित्दै 6 अङ्कका साथ चौथो स्थानमा छ। 6 खेलमा 2 खेल मात्रै जित हात पारेको काठमाडौँ गोर्खाज पाँचौं स्थानमा छ। पोखरा एभेन्जर्स 5 खेलमा 2 खेल जित्दै छैटौं स्थानमा छ। क्रमशः सातौं र आठौंमा रहेका लुम्बिनी लायन्स र विराटनगर किङ्सको प्लेअफमा पुग्ने चाहना सकिएको छ। प्रतियोगितामा एक खेल खेल्न बाँकी भए पनि खराब प्रदर्शन गरेका यी दुई टोलीको एनपीएलको पहिलो संस्करणमा नै उपाधि उचाल्ने सपना समेत समाप्त भएको छ। बिहिबार भएको पहिलो खेलमा विराटनगर र पोखरा बीच प्रतिस्पर्धा भएको थियो। विराटनगरले दिएको 139 रनको लक्ष्य पछ्याएको पोखराले पनि 6 विकेट गुमाएर 139 रन बनाएपछि खेल एनपीएलकै पहिलो सुपर ओभरमा पुग्यो। सुपर ओभरमा विराटनगरका तर्फबाट कप्तान सन्दीप लामिछानेको फितलो बलिङ र पोखराका रेमर रेफरको विस्फोटक ब्याटिङले पोखरा विजय भयो। सुपर ओभरमा लामिछानेको बलमा रेफरले लगातार 2 छक्का 1 चौका सहित 17 र आन्देश गोसको 1 रनसँगै 18 रन बनाएको थियो। 19 रनको लक्ष्य पछ्याएको विराटनगरले जवाफी ब्याटिङमा 5 रन मात्रै बनाउन सक्यो। विराटनगरका लागि मार्टिन गप्टिल र निकोलस कीर्तनले 2-2 रन बनाए भने व्हाइट बलका कारण अतिरिक्त 1 रन प्राप्त गरेको थियो। यसैगरी बिहिबारै भएको दोस्रो खेलमा काठमाडौँले दिएको 102 रनको लक्ष्य पछ्याएको जनकपुरले 15.5 ओभरमा 5 विकेट गुमाएर 104 रन बनाउँदै लक्ष्य पूरा गर्यो। यता कर्णाली याक्सको भने प्लेअफमा पुग्ने सम्भावना कायमै छ। प्रत्येक टोलीको अङ्क तालिकामा त्यति धेरै अन्तर नहुँदा प्रतियोगिताका आगामी खेलहरू थप उत्सुकताले भरिने पक्का छ। एकपछि अर्को रोमाञ्चक खेलका लागि क्यानले पनि कुनै कसुर बाँकी राखेको छैन। एनपीएलका खेलहरू अन्तिम चरणमा पुग्दै गर्दा विदेशी खेलाडीहरूको आगमन भने अझै रोकिएको छैन। एनपीएल खेल्न आएका भारतीय क्रिकेटर शिखर धवन र युएईका क्रिकेटर रोहन मुस्तफा केही खेल खेलेर स्वदेश फर्किँदा ब्रायन लारा भने नेपाल आउँदैछन्। आफ्नो असाधारण ब्याटिङ अनि ठूलो स्कोर बनाउने क्षमताले संसारभर चर्चित दिग्गज क्रिकेटर लारा नेपाल आउन लागेको चर्चाले नेपाली क्रिकेटरका साथै समर्थकहरू थप उत्साहित बनेका छन्। एनपीएल खेलका लागि नभए पनि उनी खेल हेर्न मैदानमा उपस्थित हुनेछन्। वेस्ट इन्डिजका चर्चित क्रिकेटर लारा टेस्ट क्रिकेटको एकै इनिङमा 400 रन बनाउने हालसम्मको एकमात्र कीर्तिमानी ब्याट्सम्यान हुन्। उनको आगमनले नेपाली क्रिकेट जगतका लागि थप उत्साह र हौसला मिल्नेछ।